नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म हुँ महादेव पराजुली। आज म तपाईहरुलाई मेरो नेपाली कक्षा 5 को पाठ 14 सिक्नुपर्ने कुराको वाचन गरेर सुनाउनेछु र त्यहाँ प्रयुक्त कठिन शब्दहरूको अर्थ र पाठमा भएको मूल भावलाई पनि लेखेर देखाउनेछु। ल है त, अब कक्षा सुरु गरौँ। आज म तपाईहरुलाई पाठ 14 सिक्नुपर्ने कुरा वाचन गरेर सुनाउनेछु र त्यहाँ प्रयुक्त कठिन शब्दहरूको अर्थ पनि बताउनेछु र यस पाठको मूल भावलाई पनि तपाईहरु सामु प्रस्तुत गर्नेछु। पाठको शीर्षक रहेको छ सिक्नुपर्ने कुरा। यस पाठको शीर्षकमा रहेका दुईवटा शब्दहरूलाई हामीले यहाँ हेर्न सक्छौँ, एउटा सिक्नुपर्ने, अर्को कुरा। यो सिक्नुपर्ने भन्ने शब्द कुराको विशेषण हो। सिक्नुपर्नेको अर्थ हुन्छ जान्नुपर्ने, अत्यावश्यक जान्नै पर्ने कुरालाई सिक्नुपर्ने भनेर यहाँ बताइएको छ। र हामीले कुन कुरालाई नसिकिकन हाम्रो जीवन सरल र सहज हुन सक्दैन, त्यो कुरा आज हामी यहाँ पढ्नेछौँ र त्यसको बोध पनि आज हामी गर्नेछौँ। अब म पाठ वाचनतिर लाग्छु। पाठ 14 सिक्नुपर्ने कुरा। भाइ बहिनी हो, तिमीहरू विद्यार्थी हौ। तिमीहरू विद्यालयमा धेरै विषयहरू पढ्छौ र धेरै कुरा पनि सिक्छौ। तिमीहरू शुद्धसँग नेपाली लेख्न सिक्छौ, सफाई गर्न र स्वस्थ रहन सिक्छौ। त्यसैगरी शारीरिक व्यायाम गर्न पनि सिक्छौ। यो असल कुरा हो। यस्ता कुरा सिक्नुपर्छ। यी बाहेक पनि सिक्नुपर्ने कुराहरू धेरै छन्। ती कुराहरू पनि तिमीहरूले एकदमै राम्रोसँग सिक्नुपर्छ। तिनैमध्ये म तिमीहरूलाई केही कुरा बताउँछु। नम्र र मिठो बोली बोल्नेलाई सबैले मन पराउँछन्। तिमीहरूले काग देखेका छौ, काग कराएको पनि सुनेका छौ। तिमीहरूलाई काग कराएको मनपर्छ? काग नजिकै आएर कराउने बित्तिकै तिमीहरू त्यसलाई धपाउँछौ। कागको बोली मानिसलाई रुखो लाग्छ। तिमीहरूले कोइली पनि देखेका होला, कोइलीको स्वर पनि सुनेका छौ। झट्ट हेर्दा कोइली काग जस्तै हुन्छ। सानो छँदा कोइली कागकै बच्चासँग हुर्कन्छ र बढ्छ। कसैले पनि कोइलीलाई धपाउन खोज्दैन। सबैलाई कोइलीको मिठो बोली मनपर्छ। तिमीहरू पनि सबैसँग नरम र मिठो बोली बोल। तिमीहरूलाई सबैले मन पराउँछन्। आँखाले हेर्छ, कानले सुन्छ, नाकले सुँघ्छ, छालाले कुनै कुरा छोएको थाहा पाउँछ र जिब्राले स्वाद लिन्छ। यी पाँच इन्द्रियलाई ज्ञानेन्द्रिय भन्छन्। जिब्रो बाहेक अरू ज्ञानेन्द्रियहरूले एउटा मात्र काम गर्छन्। आँखाले सुन्न सक्दैन, न त कानले देख्न सक्छ। त्यसै गरी छालाले सुँघ्न सक्दैन, न त नाकले छोएको थाहा पाउँछ। जिब्रोले भने एउटा होइन, दुईटा काम गर्न सक्छ। अब जिब्राको पहिलो कामबारे विचार गरौँ। जिब्राले स्वाद लिन्छ। यसले मिठो, नमिठो, गुलियो, नुनिलो वा तितो स्वाद थाहा पाउँछ। तिमीहरूलाई नमिठो चिज मन पर्दैनन्। नमिठो कुरा तिमीहरू छुँदै छुँदैनौ। बिरामी हुँदा भने तिमीहरूले तितो कुरा खानै पर्ने हुन्छ। सबै नमिठा चिजहरूलाई पन्छाउन सकिन्न। औषधि जस्तो नमिठो कुराले रोग निको पार्छ। मिठो कुरा चाहिँ तिमीहरूलाई खाइरहँ जस्तो लाग्छ। मिठो कुराले पनि स्वास्थ्यलाई असर नगर्न सक्छ। त्यसैले कुनै पनि खानेकुराले आफूलाई फाइदा गर्छ अथवा गर्दैन, खानुभन्दा पहिले नै यो कुरा सोच्नुपर्छ। जिब्राले माग्दैमा बिरामी नै पर्ने गरी धेरै खानुहुन्न। बिरामी परियो भने शरीर, मन, मस्तिष्क सबै कमजोर हुन्छन्। जिब्राको अर्को काम बोल्नु हो। तिमीहरू पनि आफ्ना भावना, विचार, इच्छा, प्रार्थना वा दुःख सुख व्यक्त गर्न बोल्छौ। रिसाएको बेला ठूलो ठूलो स्वरले नमिठोसँग बोल्छौ। खुसी भएको बेला सानो स्वरले मिठोसँग बोल्छौ। आफ्नो र अरूको भलाइका लागि मात्र जिब्राको प्रयोग गर्नुपर्छ। तिमीहरूले अरूसँग कडा नमिठो बोली बोल्यौ भने उनीहरूले पनि तिमीहरूसँग त्यस्तै वचन बोल्नेछन्। आफूसँग रिसाउनेसँग पनि मिठो वचन बोल। यसो गर्यौ भने उनीहरू शान्त हुन्छन् र आफ्ना वचनका लागि दुखित हुन्छन्। त्यसैले अरूप्रति नराम्रा नमिठा शब्दहरू प्रयोग नगर। नचिच्याउ र आवश्यकताभन्दा ठूलो स्वरले नबोल अनि आवश्यक भए मात्र बोल। ठूलो ठूलो स्वरले अनावश्यक कुरा बोलेर आफ्नो शक्ति किन खेर फाल्छौ? जिब्रो सधैँ तरबारका धार जस्ता दाँतहरूको बीचमा सुरक्षित रहन्छ। आफू वरिपरिको वातावरण यसले राम्रोसँग चिनेको हुन्छ। त्यसैगरी तिमीहरूले पनि आफू वरिपरिको वातावरण राम्रोसँग निहाल्नुपर्छ। खतराबाट र दुर्घटनाबाट आफूलाई जोगाउनुपर्छ। जिब्रोबाट अरू कुरा पनि सिक्न सकिन्छ।
जिब्रो सधैँ आफ्नै वासमा बसिरहन्छ, यसले आफ्नो सीमा बुझेको हुन्छ। त्यसै गरी तिमीहरू बेकाममा भौतारिरहनुहुन्न। काम गरुन्जेल काममा लाग्ने र अघिपछि धैर्य गर्न सिक्नुपर्छ। हामीले शान्त हुने बानी बसाल्नुपर्छ। यसरी मैले सिक्नुपर्ने कुरालाई सरसर्ती वाचन गरेर तपाईहरूलाई सुनाएँ। तपाईहरूले थाहा पाउनुभयो, जान्नुभयो कि यो पाठलाई कसरी वाचन गर्ने, पाठमा भएका शब्दहरूलाई कसरी उच्चारण गर्ने भन्ने। र अब यस पाठमा प्रयोग गरिएका केही कठिन शब्दहरूको बारेमा म चर्चा गर्न गइरहेको छु। यसै पाठको अभ्यास 4 मा हेर्नुहोला सबैले। अभ्यास 4 मा शब्द र अर्थको जोडा मिलाऊ भनिएको छ। के भनिएको छ? शब्द र अर्थको जोडा मिलाऊ। एकातिर शब्दको पंक्ति रहेको छ भने अर्कोतिर अर्थको पंक्ति रहेको छ। यहाँ पाठमा प्रयोग गरिएका कठिन पाँचवटा शब्दलाई अर्थसहित दिएको छ। पहिलो शब्द रहेको छ ज्ञानेन्द्रिय भन्ने। सबैले पहिलो शब्द हेर्नुहोला, त्यहाँ लेखिएको छ ज्ञानेन्द्रिय भन्ने। अब यो ज्ञानेन्द्रिय भन्ने शब्दको अर्थ के होला त? तपाईहरूले त्यो अर्थको पंक्तिमा हेर्न सक्नुहुन्छ। त्यहाँ लेखेको छ आँखा, कान, नाक, जिब्रो र छाला 5 अङ्गहरू हो। ज्ञानेन्द्रियको अर्थ हुन्छ पाँचवटा हाम्रो शरीरमा रहेका इन्द्रियहरू जसले कुनै पनि कुराको ज्ञान गर्न सक्छन्। हाम्रो शरीरमा पाँचवटा कर्मेन्द्रिय र पाँचवटा ज्ञानेन्द्रिय हुन्छन्। तिनीहरूमध्ये आँखा, कान, नाक, जिब्रो र छालालाई पञ्च ज्ञानेन्द्रिय भनिन्छ। यो जान्नुहोला। के के रहेको छ उता? आँखा, कान, नाक, जिब्रो र छाला 5 अङ्गहरू के हुन्? पञ्च ज्ञानेन्द्रिय हुन्। हामीले देखेको जुन आँखा छ त्यो आँखा नै ज्ञानेन्द्रिय चाहिँ होइन, यो विचार गर्नुहोला। त्यो आँखाले जुन देख्न सक्ने सामर्थ्य हुन्छ त्यो देख्न सक्ने सामर्थ्यलाई भनिन्छ। कानले जुन हामीले अगाडि देखेका हुन्छौँ, कानमा जुन त्यो अङ्ग हुन्छ त्यो अङ्ग नै ज्ञानेन्द्रिय होइन। त्यसले जुन भित्र सुन्न सक्ने जुन सामर्थ्य राख्छ त्यही सामर्थ्यलाई नै हामीले ज्ञानेन्द्रिय भन्छौँ। नाक पनि अगाडि देखेको जुन भाग त्यो नाक मात्रै ज्ञानेन्द्रिय होइन, त्यहाँभित्र रहेको जुन सुँघ्न सक्ने शक्ति हुन्छ त्यो ज्ञानेन्द्रिय हो। जिब्रो पनि हामीले देखेको जुन जिब्रो मात्रै होइन, जुन त्यसले भित्र रस ग्रहण गर्न सक्ने सामर्थ्य लिएको हुन्छ त्यो सामर्थ्यलाई नै ज्ञानेन्द्रियभित्र लिइन्छ। र छाला पनि पञ्च ज्ञानेन्द्रियभित्र पर्दछ। र छाला पनि जुन हामीले देखेका छौँ त्योभन्दा पनि जुन त्यस्तै छोएको थाहा पाउने शक्ति हुन्छ त्यो शक्तिलाई के भनिन्छ? ज्ञान गर्न सक्ने इन्द्रिय भनिन्छ। त्यसैले देखिएका बाहिरी सम्पूर्ण कुराहरू ज्ञानेन्द्रिय होइनन्। हामीले आँखालाई भन्यौँ तर आँखाको देख्न सक्ने शक्ति ज्ञानेन्द्रिय हो। कानको पनि सुन्न सक्ने, नाकको सुँघ्न सक्ने, जिब्रोको स्वाद लिन सक्ने र छालाको स्पर्श अर्थात् छोएको थाहा पाउन सक्ने जुन सामर्थ्य हुन्छ हो त्यो सामर्थ्यलाई चाहिँ हामीले के भन्न सक्छौँ? ज्ञानेन्द्रिय भन्न सक्छौँ। अगाडि देखिएको भाग चाहिँ त्यसलाई ज्ञानेन्द्रिय भनिँदैन, तर हामीले समग्र रूपमा भन्दा चाहिँ आँखा ज्ञानेन्द्रिय भन्छौँ, तर आँखा मात्रै ज्ञानेन्द्रिय होइन, त्यो देख्न सक्ने सामर्थ्यलाई चाहिँ ज्ञानेन्द्रिय भनिन्छ, दृष्टिलाई चाहिँ भनिन्छ। यो कुरा बुझ्नु होला। र अर्को छ व्यक्त गर्नु भन्ने। व्यक्त गर्नु शब्दको अर्थ के होला? एकचोटि हेर्नुहोस् त, अर्थ पङ्क्तिमा के छ? हो, व्यक्त गर्नु भनेको त्यहाँ सुरुमै छ, हेर्नुहोस्, बताउनु। तेस्रो शब्द छ वचन। वचन भनेको के होला? वचन शब्दको अर्थ हुन्छ बोली। यो त धेरै नै प्रसिद्ध शब्द नै हो। अर्को छ सुरक्षित भन्ने शब्द। सुरक्षितको अर्थ हुन्छ जतन गरिएको। अब अन्तिम शब्द रहेको छ सीमा। त्यहाँ एउटा मात्रै अर्थ बाँकी छ, त्यो अर्थ हो साँध अथवा सिमाना हो। सीमाको अर्थ हुन्छ साँध वा सिमाना। यसरी हामीले अभ्यास 4 मा भएका शब्द र अर्थलाई एक आपसमा मिलाएका छौँ। अब यस पाठबाट हामीले मुख्य रूपमा सिक्ने कुरा के हो, सिक्नुपर्ने कुरा के हो र के सिक्न सक्छौँ भन्ने बारेमा छलफल गर्दैछौँ। पाठको मूल भावको बारेमा अब म चर्चा गर्छु। पाठको मूल भाव, हाम्रो पाठको शीर्षक के रहेको छ? सिक्नुपर्ने कुरा। र यो पाठभरि नै हामीले के के कुरा सिक्नुपर्छ भनेर त्यसको बारेमा अध्ययन गर्यौँ। त्यसमध्ये मुख्य मुख्य कुरा के के रहेका छन् मोटामोटी रूपमा म तपाईहरूलाई यहाँ मूल भावको रूपमा लेखेर देखाउनेछु। एकमा सबैसँग नरम र मिठो बोली प्रयोग गर्नुपर्छ र दुईमा रहेको छ हाम्रो शरीरमा पञ्च ज्ञानेन्द्रियहरू छन्। अघि अर्थको क्रममा पनि यसको उल्लेख गरिएको थियो।
पञ्च भनेको पाँचवटा, ज्ञानेन्द्रिय ज्ञान गर्न सक्ने इन्द्रिय रहेका छन्, अङ्गहरू रहेका छन्। आँखा, नाक, कान, छाला र जिब्रो। यी पाँचवटा अङ्गले गरिने ज्ञानलाई आधार मानेर यिनीहरूलाई पञ्च ज्ञानेन्द्रिय भनिएको हो। र तीनमा रहेको छ जिब्रोले बोल्ने र स्वाद लिने दुई काम गर्दछ। हाम्रो शरीरमा भएका पञ्च ज्ञानेन्द्रिय मध्ये जिब्रो यस्तो ज्ञानेन्द्रिय हो जसले दुईवटा काम गर्छ। अरू सबै ज्ञानेन्द्रियले एउटा एउटा मात्रै काम गर्छन् भने जिब्रोले बोल्ने र स्वाद लिने दुईवटा काम गर्दछ। र चारमा ठुलो स्वरले अनावश्यक कुरा बोलेर शक्ति खेर फाल्नु हुँदैन। र पाँचमा हामीले काम गर्दा लगनशील र अघि पछि धीर रहन सिक्नुपर्छ। यसरी आज मैले तपाईहरुलाई पाँचवटा मूलभावहरू लेखेर देखाएँ। पुनः एकचोटि म फेरि यसको वाचन गर्छु। एकमा रहेको छ सबैसँग नरम र मिठो बोली प्रयोग गर्नुपर्छ। दुईमा हाम्रो शरीरमा पञ्च ज्ञानेन्द्रियहरू छन्। तीनमा जिब्रोले बोल्ने र स्वाद लिने दुई काम गर्दछ। चारमा ठूलो स्वरले अनावश्यक कुरा बोलेर शक्ति खेर फाल्नु हुँदैन। र पाँचमा हामीले काम गर्दा लगनशील र अघिपछि धीर रहन सिक्नुपर्छ, यानि कि धैर्य राख्नुपर्दछ, हामीमा धीरता हुनुपर्दछ भन्ने कुरा यसले सिकाएको छ हामीलाई। र आज मैले जुन पाठ तपाईहरुलाई पढाएको छु सिक्नुपर्ने कुरा, यस पाठसँग सम्बन्धित केही कुराहरू गृह कार्यको रूपमा म तपाईहरुलाई दिँदैछु। घरमा गृह कार्य पुरा गर्नुहोला। तपाईहरुले अभ्यास 5लाई कापीमा लेख्नुहोला। अभ्यास 5मा भएका शब्दहरूको अर्थ तपाईहरुले पाठमा भेट्न सक्नुहुनेछ। पाठमा खोजेर प्रश्नका उत्तर लेख्नुहोला र अभ्यास 6मा खाली ठाउँ भर्नुहोला र अन्त्यमा अभ्यास 11मा भएको अनुच्छेद पढेर उत्तर दिन सक्ने भएर आउनुहोला। यसरी आज मैले तपाईहरुलाई 3वटा गृह कार्यको रूपमा दिएको छु, यसलाई पुरा गर्नुहोला। यति भन्दै म आजको यस कक्षालाई बिट मार्न चाहन्छु। पुनः म अर्को कक्षा लिएर उपस्थित हुने नै छु। यदि तपाईहरुलाई आजको यस कक्षासँग कुनै गुनासो अथवा यस कक्षासँग सम्बन्धित कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया दिनु छ भने तपाईहरुले हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा पठाउन सक्नुहुनेछ। म बिदा हुन्छु। हस्त, नमस्ते।